स्वस्थानी परमेश्वरी व्रत कथाको लागि हातमा चन्दन अक्षता पुष्प लिएर नमस्कार गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरं मल्लिका मालालं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृतपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददाक्षामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी दिव्यार्पणमस्तु। अथ अष्टादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, ए अगस्त्य मुनि। त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जलन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जलन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जलन्धरको शक्ति तीक्ष्ण भई महादेवसित युद्ध गर्न नसकी आकाशसम्म गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जलन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानी सजिलो त्रिशूलले तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जलन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जलन्धर मरी अन्तःपुरको चोकमा ठूलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नो स्वामी जलन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभएको? पापिष्ट विष्णुले छल गर्दा तपाईको यो गति भयो र मेरो यो अवस्था भयो। तपाई म बिना प्राण राख्न सक्दिन। तपाई जहाँ जानुभयो म पनि उतै जान्छु भन्दै केश भिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट पारिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्प वृक्ष भएर रहन परोस्, ढुङ्गा भएर रहनु परोस्। यति चार थोक श्राप दिए भनी आफ्नो स्वामीसित सती गई वृन्दाले देह त्यागिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु पर्यो भनेकोमा शालिग्राम भएर रहनु पर्यो। यसैले तुलसी, कुश, पिपल र शालिग्राम नारायणका रूप बनेर सबैले पूजा गरेको कारण यही हो। हे मुनि, पतिव्रता धर्म भनेको यस्तो ठूलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तलमा जाँदछु भनी भगवान विष्णु पृथ्वीमा शालग्राम, तुलसी, कुश र पिपल भएर रहनुभयो। हे अगस्त्य मुनि, ढुङ्गा हुनुपरोस् भन्ने वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्नो कुनै अंशले शाली नदीको बगरमा आएर साला बनेर रहनुभयो। तिनै साललाई मानिसहरू शालग्राम भन्दछन्। हे अगस्त्य मुनि, जो जन धेरै शालिग्राम रूप नारायणको श्रद्धा भक्तिपूर्वक पूजा गर्दछ अनि निरन्तर ओम नमो भगवते वासुदेवाय यो मन्त्र, यो 12 अक्षरी मन्त्र या ओम वासुदेवाय नमः यो 8 अक्षरी मन्त्र जपिरहन्छ वा दिनहुँ 108 पल्ट बिहान बिहान जप्ने गर्दछ। यसले मरेपछि यमलोक वा यमराजका दूतहरूलाई देख्दै देख्दैनन्, किनकि ती भक्तहरू सरासर विष्णुको लोक जान्छन् अथवा मरेपछि मुक्ति चाहनेहरूले चक्र बनेका शालिग्राम शिला चक्रमा दिनहुँ ओम नमो भगवते वासुदेवाय नमः भन्दै चन्दन अक्षता फुल विष्णु चन्दन अक्षता फुलले विष्णु भगवानको पूजा गर्नु, किनकि त्यो शिला चक्रमा सारा पापलाई नाश गर्ने, नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने त्यो शालग्राम शिला यस्तो शक्ति सम्प्रश्न विष्णुको वासस्थान हो। शालिग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्छ त्यसको प्रत्येक दिन 1000 राजसय यज्ञ गर्यो भनेर ठान्नु पर्दछ। ते जान्न योग्य अविनाशी परमब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य प्राप्ति हुन्छ, मनुष्यलाई त्यही पुण्य शालिग्राम शिलाको नित्य पूजा गर्नाले प्राप्त हुन्छ। जस्तै ठुलो कोठामा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ, तैपनि शालग्राममा उहाँकै शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसको ठुला ठुला श्राप गरेको छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यसले पनि शालग्रामको पूजा गरे भने ती जन नरक जाँदैनन्। विष्णु भगवान लक्ष्मीको शरणमा गर्दा वैकुण्ठमा पनि उस्तै त्यति रमाउनुहुन्छ जति शालग्राम चक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ, मार्नो जसले अग्निहोत्रीको आचरण गर्दै सागर पर्यन्तको भूमिदान गर्यो भन्ने ठाने हुन्छ। मनुष्यले एकैपल्ट पनि शालग्राम शिलाको पूजा गर्छ भने त्यसका सबै पापहरू जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ, त्यसै गरी नै नाश हुन्छ। हे अगस्त्य मुनि, जसले शालग्राममा बनेका 12वटा शिला चक्रको विधिपूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँछु। मन लगाएर सुन। सुवर्ण निर्मित कमलहरूद्वारा 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्छ त्यो फल 12वटा शालग्राम शिलाको पूजा गर्नाले एकै दिनमा मिल्दछ। फेरि जो भक्तिपूर्वक 100 शालग्राम शिलाको पूजा गर्दछ त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मी चक्रवर्तीको राजा हुन्छ। काम क्रोध लोभले व्यक्त भएको जो कोही सज्जनले पनि शालग्राम शिलाको पूजा गर्यो भने त्यसको प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठ धाममा पुग्दछ।
जो मनुष्य सधैँ शालग्राममा गोविन्दको पूजा गर्दछ त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधोगतिमा प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालग्राम शिलाको पूजा गर्ने गर्नाले मुक्ति प्राप्त हुन्छ। शालग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उसको नरकमा बास न गर्भमा बास हुन्छ, न त ऊ किरा फट्याङ्ग्रा आदि कुत्सित योनिमा नै जन्मन्छ। अर्थात् त्यस्तो तिर्यक योनि पनि त्यसो शरीर हुने योनिमा जाकिँदैन। भिक्षा दीक्षा विधान र मन्त्र जान्नेवाला जो जन सधैँ शालग्राम विष्णुको पूजा गर्दछ भने त्यो जन वैष्णव धाममा जान्छ। शालग्राम शिलाको जलले जो आफूलाई अभिषेक गर्दछ मानव उसले सधैँ सबै तीर्थहरूमा नुहाएको हुन्छ र सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन् ती सबै तीर्थ सहित भएर शालग्राम शिलाको जलमा निवास गर्दछन्। तसर्थ नाना प्रकारका नैवेद्यहरूले, फुलहरूले, दीपहरूले, चन्दनहरूले र स्तोत्र पाठ, बाजा गाजा, गीत आदिले शालग्राम शिलाको पूजा गर्नुपर्दछ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालग्राम शिलाको उक्त विधानले पूजा गर्दछ त्यो मनुष्य हजार करोड वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। आफूले दर्शन गरिरहेको, पूजा गरिरहेका, स्तुति गरिरहेका करोडौँ शिवलिङ्गहरूले जो फल मिल्छ त्यो फल एउटै पनि शालग्राममा गरिरहेको र सुदर्शन दर्शन पूजन स्तोत्र वचनले प्राप्त हुन्छ। जो मनुष्यहरू शालग्रामबाट अद्भुत विष्णु लिङ्गमा एकपल्ट पनि पूजा गर्दछ भने ती जन अध्यात्ममा ज्ञान र सहित भएका भए पनि मुक्ति प्राप्त गर्दछन्। शालग्राम शिलारूपी केशव भगवान जहाँ रहनुहुन्छ त्यही यक्ष देवता सिद्ध भएर र 14 भुवन रहन्छन्। जो मनुष्य शालग्राम शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछ त्यसका पितृहरू तृप्त भएर 100 कल्पसम्म स्वर्गमा निवास गर्दछन्। जो मनुष्य नित्यप्रति शालग्राम शिलाको जल पिउँछन् त्यस्ता हजारौं पल्ट पञ्चगव्य आचमन गर्नाले के प्रयोजन, अर्थात् केही प्रयोजन छैन। जुन ठाउँमा शालग्राम शिला रहन्छ त्यहाँबाट चारैतिर 3 योजन अर्थात् 12 कोसम्म त्यो स्थान तीर्थसम्म मानिन्छ। त्यहाँ गइएको दान होम सबै करोड गुणा अधिक फलदायक हुन्छ। शालग्राम शिलाको जल एवं गोमती चक्रको जल यी दुवै जल मिसाएर जो मनुष्य रोजै पिउँछ र शरीरमा छर्कन्छ त्यसको शरीर नै चक्रले चिन्हित भएको जस्तै हुन्छ। यसमा कुनै संशय छैन। जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यमलोकका धर्मराजलाई छोडेर अरू कसैसित पनि देखिँदैन। हरिभक्तहरूको चरणोदकमा सेचनले यमराज भयभीत रहन्छन्। त्यसै कारण वैष्णवहरूले उत्तम घरमा जान आफ्नो दूतहरूलाई निषेध गरेका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन्। घमासमा तिनमा स्नान गर्नाले त्रिरात्र व्रतको फल मिल्दछ। साँझै सोझै समुद्रमै मासिने जलहरू स्नान गर्नाले एक पक्ष व्रतको फल मिल्दछ। समुद्रमा स्नान गर्नाले एक महिने व्रतको फल मिल्दछ। गोदावरीमा स्नान गर्नाले 6 महिनाको व्रत गरेको फल मिल्दछ। गङ्गामा स्नान गर्नाले एक वर्ष व्रत फल मिल्दछ। तर शालग्राम रूपी भगवानको चरणोदकले स्नान गर्नाले 12 वर्ष व्रत बसेको फल मिल्दछ। यदि माघ महिनामा स्नानका लागि शालग्रामको पवित्र जल मिल्यो भने करोडौं तीर्थको सेवा केही प्रयोजन छैन। जो मनुष्य आमाको दुधका साथै मिलाएर थोपा थोपा मात्रै पिउँछ भने त्यो मनुष्य मोक्ष हुन्छ। शालग्राम शिलाको नजिकको एक कोष वरपरिको भूमिमा किरो पनि मर्यो भने त्यो पक्कै वैकुण्ठ लोकमा जान्छ। जो मनुष्य शालग्राम शिलाको उत्तम चक्र दान गर्दछ, जसले पर्वत जङ्गल सहितको भूमण्डलको दान गरेको फल पाउँछ। जो जन शालग्राम शिलाको मोल लगाउँछ, बेच्छ अथवा बेच्ने राय लिन्छ अथवा जो मनुष्य उसको जाँचबुझ गर्दछ, ती सबै नै मरेपछि प्रलय पर्यन्त नरकमा जाकिन्छन्। त्यसकारण शालग्राम शिलाको किनबेच गर्नु हुँदैन। पापसँग डराउने मान्छेहरूले सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नुपर्दछ। इन्द्रिय दमनपूर्वक घोर जङ्गलमा तपस्या गर्नाले मनुष्य जुन फल पाउँछ त्यो फल गरुडध्वज विष्णुको स्मरण गर्नाले नै पाउँछ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारका पाप गर्ने मनुष्यले पनि सारा पाप हर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जन नरकमा जाँदैन। पृथ्वीमा जति तीर्थ छन् अनि जति पुण्यस्थानहरू छन्, विष्णुको नाममा कीर्तनले नै त्यति सबै गरिरहेको पुण्यफल प्राप्ति हुन्छ। साङ्गर धनुधारी शरणागत वत्सल विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछ तिनीहरूले न यसलाई यमराजलाई देख्नु पर्दछ न त तिनीहरूलाई नरकमा नै जान्छन्। नारी जातिहरू नै त धोका दिई झुक्क्याइने परनारीको सत्विक डगाउने विष्णुको यस्तो बटुवा अंश नै शालिग्राम भएको हो। तसर्थ नारी जाति मात्राको अपमान गर्ने यो अंश हो भन्ने ठानी शालग्राम शिलालाई छुँदै छुँदैनन् र पूजा पनि गर्दैनन्। त्यस्ताले त केवल शालिग्राम धोएको वा शालिग्राम चोभेको जललाई नै उनै साक्षात् निर्दोष अंशका त्रैलोक्यनाथ विष्णुको चरणोदक मानी ओम नमो भगवते वासुदेवाय भन्दै अचाएर शिरमा दिनहुँ छर्कने गरे पनि अथवा प्रत्येक एकादशीको व्रत बस्ने गरे पनि तथा 12 महिनामा आउने त्यस पूर्णिमाको र मलमासमा पर्ने मलमासकै पूर्णिमाको कथा सुन्ने गरे पनि सधैँ शालिग्रामको पूजा गरेको पुण्य फल पाउँदछन्। हे अगस्त्य मुनि, घाँस हुनुपरोस् भन्ने सती वृन्दाको शराबले आफ्नो एक अंश तुलसीमा भएको तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानीमाथि पानीमै रहेर कमलको पातलाई नभिजे झैँ कुनै पापले पनि छुन सक्दैन। 1 तोला सुन या 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल कुनै पनि एकादशीको दिन तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्त हुन्छ। एकादशीका दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु भए जस्तो प्रसन्न हुनुहुन्छ। त्यस्तो प्रसन्नता रत्नमणि, वैदौमणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। एकादशीको दिन जुन तुलसीले मञ्जरीहरूले केशव भगवानको पूजा गर्दछ त्यसले जन्मेदेखि गरेको पापहरू गौरान सबै बढार्दछ।
अनि जन्मान्तर जन्मान्तरको दशा हजार वर्षदेखि गरी आएका आफ्ना सारा पापकन खाक गरिदिन्छ। सधैँ दर्शन गरिरहेकी, सधैँ स्पर्शन गरिरहेकी, सधैँ ध्यान गरिरहेकी, सधैँ कीर्तन गरिरहेकी, सधैँ स्तुति गरिरहेकी, स्वयं रोपिएकी, स्वयं सोचिएकी, सधैँ पूजा गरिरहेकी र सधैँ ढोगिरहेकी तुलसी कल्याणकारी हुन्छन्। यी उक्त नै प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछन् यस्ता जन हजारौं करोड युगसम्म पनि हरिको घर वैकुण्ठमा वास गर्दछन्। हे अगस्त्य मुनि, रोपिएकी तुलसीले जति जरा फैलाउँछिन् त्यति हजार युगसम्म रोप्नेको पुण्यफल फैलाउँछिन् अर्थात् बढाउँछिन्। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगा बिगा खाँका प्रशाखाहरूले र उनका बियाँ पुष्प र पत्रले पृथ्वी तलमा बढाइरहन्छन् ती पुरुषका कुलमा जो जो जन्म लिएका छन्, जो जो पछि जन्मिनेछन् र जो जो बितिसके ती सब जनको 2000 कल्प वर्षसम्म हरिको धाममा अर्थात् वैकुण्ठमा वास हुन्छ। हे अगस्त्य मुनि, झाङमा झाङ तुलसीको झाङ रोप्नेले, झाडी रोप्नेले यमराजको दर्शन गर्नु पर्दैन, किनकि तुलसीको बोट बुटो सबै पापलाई नाश गर्ने, चिताएको कल्याणकारी कुरो पुर्याउने, पुण्य दिने हुन्छ। जुन घरमा झाँगिएको तुलसीको मठ रहन्छ त्यो घर पुण्यतीर्थ समान हो। त्यहाँ यमराजका दूतहरू जाँदै जाँदैनन्। जो जन आफ्नो घरको आँगनमा तुलसी रोप्दछन् ती जन यस तुलसीको बोटमा जति बीज र तुलसी दल हुन्छन् अनि ती बीजका सन्तान त दर्शदै फैलिन्छन्, चलिरहन्छन्, त्यति हजार वर्षसम्म स्वर्गमा बस्दछन्। तुलसीको बासना सुँघेर प्रसन्न मन भएका प्रीतिहरू गरुडमा चढेर चक्रपाणी विष्णुको भगवान वैकुण्ठमा जाँदछन्। नर्मदाको दर्शन, गङ्गाको स्नान तथा तुलसीको झाडीको स्पर्शन यति तिनै अर्थात् यी तिनैको पुण्य उत्तिकै कहिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, सोच्न सेच्नाले, दर्शन गर्नाले मात्रै पनि मनुष्यहरूले आफ्नो मन वचन शरीरले सञ्चय गरिरहेको पापलाई डगाउँछन् अर्थात् विनाश गर्छन्। जो जन तुलसीको मञ्जरीहरूले नारायण हरिको पूजा गर्दछ त्यो जन मरेपछि मुक्त हुन्छ। उनले फेरि गर्भवासको ओहोर दोहोर गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरू, गङ्गा तथा गङ्गा नदीहरू अनि वासुदेवादि देवताहरू सबै जो जो तुलसीको बोट रोपेर त्यसका पातले विष्णु भगवानको पूजा गर्दछ त्यो त्यस्तो जन भगवान विष्णु चतुर्बाहु विष्णु रहन्छन् अर्थात् प्रसन्नतापूर्वक उही रहन पाउँछ। त्यसकारण आफ्नो सदा कल्याण चाहने नर नारीले आफ्नै घर आँगनमा गहिरोसम्म जरो पुग्ने गरी मलिलो माटोभरि बनाएको मठ तुलसी रोपी तिनै तुलसीको सधैँ पूजा गर्नुपर्दछ र पूजाको अन्त्यमा भक्तिपूर्वक यो स्तुति अनि नम्रतापूर्वक तुलसीलाई ढोग्नु पर्दछ। या दृष्टि नखिला गसम गसमनि स्पृष्टां वपु पावनी रोगाणामभिवन्दिता निरसनी सीतान्तकत्रासिनी प्रत्यासन्न विधायिनी भगवत कृष्णस्य शास्त्रोपिता न्यस्ता तच्चरणे विमुक्त फलदा तस्यै तुलस्यै नमः। अर्थात् जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छन्, जसलाई छुनाले शिर पवित्र रहन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल समस्त सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढ्यो भने भगवान कृष्णको अत्यन्तै नजिक बस्न पाइन्छ। भगवानका चरण कमलमा चढायो भने मुक्ति दिलाउँछन्। यस्ती तुलसीलाई नमस्कार छ। कुश महिमा। जार हुनु परोस् भन्ने सती वृन्दाको श्रापले कुशहरूमा जार हुनु परेको कुश विष्णुको अधिकांश शक्तिशाली शक्ति रहेको छन्। भाद्र कृष्ण औँसी अर्थात् कुशी औँसीका दिन जरै समेत उखेलेर राखेको कुश फेरि अर्को कुशी औँसी नआएसम्म पवित्र रहन्छ। अरू दिन उखेलेको चाहिँ त्यसै दिनभरि मात्र पवित्र रहन्छ। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभरि त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानी कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणमा प्रदूषित त्यो दोष पनि पानीमा पर्दैन। समस्त देवकार्यमा तथा समस्त पितृकार्यमा मन्त्रहरूले कुनै वस्तुहरूलाई मन्त्रने कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यमा अनि प्रतिज्ञा गर्ने काममा, दान गर्ने काममा, संकल्प गरिने काममा दिए गरिनाले महादानहरूमा कुश नभई हुँदैन। तिल, जौ, तिल, जल यी तिनै शक्तिहरू सहित ब्रह्मा, विष्णु, महेश स्वरूप तीन टुक्रा कुश हातमा लिएर गरिसकेको समर्पण कार्य उसैले वा उसका सन्तानहरूले फर्कायो वा खोस्यो भने त्यस्तो खोस्ने जनको आपत्ति नै पर्छ या दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोले वा किरिया हाले त्यस्ता वस्तुलाई ढोगेर कोढ निस्किन्छ। वेदका मन्त्रहरूले मन्त्रेको कुश मात्रै पितृहरूको भाठौँ पिण्ड पानीको र सारा तत्त्व र समाचार पुर्याउँछ। देवताहरूलाई हबकी भाग दिलाउँछ। मन्त्रीहरूको वस्तुमा विष्णु शक्ति प्रसन्न गराउँछ, अर्थात् हरेक पवित्र कार्यलाई सुप्रसन्न पार्दछ। कुश चौभय जललाई विष्णुको चरणोदक नै मानिन्छ। यसैले कुशले जल छर्किएर अभिषेक गरिन्छ। अछुत कसैलाई छोएर वा छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र पारिदिन्छ। यसकारण सबैले कुशलाई साक्षात् विष्णु स्वरूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिले पहिलेका राजाहरूले देवी देवताको पूजा आजा चलाउन कुश समाती दान गरेको भूमि पछि काले हब्रेर भागे, भोग गरे अथवा रहेकारमा मागे भने यस्ताहरूलाई पनि 40 वर्षभित्रै चिल्ली बिल्ली बिचल्ली हुन्छ। तसर्थ कुशको अपमान गर्नु साक्षात् विष्णुको नै अपमान गर्नु जस्तो हुन्छ, किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेको हुन्छ। त कुशमा साक्षात् विष्णु नै रहनु भएको हुन्छ। त्यसैले तिल जौ जल सहितको कुश पक्रेर संकल्प गर्दा पहिले हरि ओम तत्सत् भनिन्छ। अर्थात् ओम माने सत्व रज तम इति मिलेको शक्ति ओम नै हरि यानि विष्णु हुन्। तत् माने त्यो विष्णु नै सत यानि सत्य वस्तु हो। तसर्थ यो कुश रूप विष्णुलाई समातेर म यो संकल्प गर्दछु। यसरी संकल्प गरेको वस्तु जो हडपन्छ त्यो अवश्य नासिन्छ। अथ पिपल वर्णनम। सती वृन्दाको रुख हुनुपरोस् भन्ने सत्यश्रापले गर्दा आफ्नो कुनै एक अंशको अंशले विष्णु भगवान पिपलको रुख हुनुभयो।
पिपलको रूप हुनुभयो। तसर्थ पिपलको रूपलाई मान्छेहरू साक्षात् विष्णु रूप जस्तै ठानेर नर वा नारी सबैले प्रयत्नपूर्वक प्रत्येक शनिबारमा मात्र पूजा गर्ने गर्दछन्। जीवनमा बार बार नसके पनि एकपल्ट त शनिबारका दिन पारेर यथाशक्ति गरी पिपलको प्रदक्षिणा गरी 1 लाख अवश्य पुर्याउँछन्। पिपलको फल पाकेको महिनामा बन्ध्या नारीले यदि शनिबारको दिन पारी पिपलको रुखमुनि विधिपूर्वक राधा दामोदर यानि कि लक्ष्मी नारायणको पूजा गरून् र आराधना दामोदरको रूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदम मौनतापूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि पर सरेको चौथो रात भोलि बितेको भोलिपल्टको दिन गाईको दुधमा पिपलको पाकेको फल 2 तोला जतिको खिर पकाएर त्यो दिन त्यो खिर मात्रै खाउन् त एकदम बन्ध्या नारी पनि छोरै पाउने गरी सिधा अङ्ग प्रत्यङ्गका पति सम्भोगले गर्भिणी हुन्छ भन्ने अरू छोरी छोरी मात्र पाउनेको त कुरै छैन। त्यस्तै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले साढे सातीका शनि दशा हुनेलाई शनैश्चरले पिर्दैनन्। अनि पिपलको पूजन दर्शन स्पर्शन गर्नाले यी सबै शनिश्चर बार मात्रै गर्नुपर्दछ, किनकि पिपलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएको अरू बार गर्यो भने पनि शनि रिसाउँछन् र त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र रहन्छ। किनकि पिपलको वृक्षमा शनिश्चरको पनि वास छ र अरू अरू भूत प्रेत पिशाच राक्षस डाकिनी साकिनी आदिको वास पनि छ। तिनीलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभयदान दिनुभएको छ। त्यसैले पिपलको बोट नजिकैको घरमा पिशाचदेखि डराउने प्रीतिहरू जाँदैनन्। प्रातः मध्याह्न सायं अपराधमा भूत प्रेत पिशाच नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा त्यतिखेर जाँदैनन् र केटाकेटीहरूलाई पनि जान दिँदैनन्, निगरानी राख्दछन्। त्यसै कारण भूत प्रेतादिको आश्रय स्थान भएकोले पिपलको रुख काट्नाले वा उसको दाउरा बाल्नाले त्यो काट्ने वा बोल्ने व्यक्तिको अप्ताप्ति नै पर्छ, किनकि पिपलको वृक्ष भूत प्रेतादिको निवासस्थान हो र वृन्दाको श्रापले पारिदिएको साक्षात् विष्णुको स्वरूप नै हो। हे अगस्त्य मुनि, त्यसरी वृन्दाको सत्य डगाउने काम सकी शिवजीसँग बिदा भई विष्णु भगवान वैकुण्ठ धाम गएपछि शिवजी आफ्नो काममा फत्ते पारी हर्षले साँडेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा बजाई अप्सराहरूले नाची गन्धर्वहरूले गान गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो। अनि प्रथम गणसहित शिव शक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल सागर तलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको अनेक प्रकारका रत्नहरू जोडेर बनाइएको सुवर्णका पुरीमा असंख्य सम्पत्ति भएको शेषनाग र तक्षक नाग, कर्कोटक नाग, पद्मनाभ, शङ्खनाग, कुलिक नाग र करुण नाग बसेका र नागिनीहरू पनि हिरा मोती मणि माणिक्य आदिका गहना एवं उत्तम उत्तम वस्त्रालङ्कार ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भएर बसेका त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले हे शेषनाग, पार्वतीको आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन् तिनको उद्धार गर्न म यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाको वचन सुनि शेषनागहरूले हे ऋषि, यहाँ उस्ता दुखी त दरिद्र कोही पनि छैनन्। यहाँ त्यस वनको नजिकै शङ्खचूड नाग, रत्नचूड नाग, कृपादन्त नाग र धार्तराष्ट्र नागको घर छ। तिनैको स्त्रीहरू साह्रै कष्टमा छिन्, त्यहाँ गएर सुध्याउ। यति शेषनागले भनेपछि अश्वत्थामा तिनी नागिनीहरू कहाँ गए। त्यहाँ शङ्खचूड नागिनीकी स्त्री हैरावती, रत्नचूड नागिनीकी स्त्री रत्नावती र कृपादन्त नागकी स्त्री मृगावती एवं धार्तराष्ट्र नागकी स्त्री मदनावती थिए। यति ती नाग नागिनी परस्पर अन्य प्रीतिले बस्दा एवं संयोगले दुःख पाई घर बस्न नसकी ती चारैजना नागहरू परदेश गएका रहेछन्। अनि नागिनीहरू पनि पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छोडेर वनमा बसी दुःखका दिन बिताउन पनि महासत्यवादिनी थिए। नागहरू परदेश गएको 12 वर्ष बित्दा पनि नागहरूको केही समाचार पाउन सकेका थिएनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुका डुबिरहेका ती नागिनीहरूलाई हपार्दै उहीँ पुगे। ती नागिनीहरूले सुनेर कहाँ हपार्छ भनी गुफाबाट निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घरमा के कामले आउनुभयो? तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुःखी छन्, जो दरिद्री छन्, जसको पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनका उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, हाम्रो सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अतः हामीलाई यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू प्रदेश गएको र आफूहरूले दुःख पाएको सबै विस्तार गरेकी आदरपूर्वक उनलाई आसनमा बसाले अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी हुनाले त्यो व्रत गरेकी विधि म भन्दछु। पौष शुक्ल पूर्णिमाको दिन हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई भक्त रही एकचित्त गरी मेरो फलानुकामना सिद्ध हवस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनकै कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेल पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुटका सुपारी, जौ, तिल, फुल आदि सबैले 108 108 सगुन समेत खाना उपचार तयार पारेर आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, अबिर, पुष्पमाला चढाई धूप, दीप, नैवेद्य, वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ दिनु अनि प्रसाद झिकेर अष्टोत्तर 108 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुका सुपारी, 8 सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु तथा मित छोरा पनि नभए मेरो फलानु काम पूर्ण होस् भनेर गङ्गामा बगाउनु र 100 आफूले फलार गर्नु अनि रात्रिमा जाग्रा बस्नु। यति गरेपछि तिमीहरूको दुःख पनि नाश होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई यसो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाई बसेर यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरिदिनु हवस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराई गराई महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा गरिसकेपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले अञ्जली जोडी, हे ईश्वरी, हामी दुखियाहरूलाई पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनु हवस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजार सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिइन्। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म अत्यन्तै प्रसन्न भएँ, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण अवश्य, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी वर मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले प्रदेशबाट नागहरू आइपुगे र नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणादि विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असंख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां नागिनी व्रतकरणं नाम अष्टादशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवीन नदल निवेक्षण कृष्ण। काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्धियैर्वा बुद्धत मना वा प्रकृति स्वभावते करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।